जय गोरखा, जय गोरखा भनिदियो त आसिङ।
जय गोरख।
जय गोरखा पनि के भन्नु हो, अहिले त खोइ गोरखा, हाँ जय गोरखा त जय गोरखा हो कि अहिले त खोइ गोरखा भन्ने बेला भयो त साथीभाइ।
गोर्खा भन्नु न।
छैन त मान्छे नै। अन्त मान्छे पपुलेसन घटिसक्यो गोर्खाको, हुन्छ नि। पहिला पो अन्तरे बाजे सन्तरे बाजे खन्तरे बाजे थियो भने अहिले छैन त साथीभाइ, पपुलेसन घट्यो त साथीभाइ। माइनोरिटीमा आउँछ है हामी एक दुई दिन बादमा, हुन्छ नि। त्यही भएर अलिक सोच्नुपर्छ है। पहिलाको बाजे बोजूहरू हेर पढाइहरू, अहिले चाहिँ बेसी पढेर पनि होला हौ हाम्रो पपुलेसन घटेको है। पहिलाको बाजे पढ्ने भयो हेर, माइनोरिटीमा झन् हेर्छ हामी।
ज्यादा पढ्ने भयो नि त है।
ल है ख्याल गरौँ है साथीभाइ, अब जय गोरखा होइन, अब यति गोरखा भन्ने चाहिँ ल्याउनु पऱ्यो अब हामीले है त। ल पपुलेसन बढाउनुपर्छ। म त 6-7 जना आँट गर्दैछु, अब पत्याउँछौ
भरे एउटा पनि छैन है।
होइन? मान्छेले सोच्छ होला कि तैँले त बिहा गरेको छैनस्, के ठुलो कुरा गर्छ नि। अरे बाबा बिहा नै गर्नुपर्छ र, तर जुन दिन गर्दा फेरि उदाहरण खोजी बस्दिनँ नि, फेरि आफै उदाहरण बन्ने हो साथीभाइ होइन। ल है साथीभाइ, जय गोरखा जय गोरखा होइन, खोइ गोरखा भन्ने सिन चाहिँ नहोस्। अब बढाउनुपर्छ है पपुलेसन अब, हुन्छ नि। अब हाम्रो एजको केटाहरूलाई भनेको है मैले, फेरि केटाकेटीहरूलाई बुढा मान्दैन भने पनि बुढीले जबरजस्ती गर्नुपर्छ अब चाहिँ। बुढाले मान्दै मान्दैन भने पनि बुढाको खट्ने काम हो, बुढीले मनाउनु पर्छ, बनाउनु पर्छ। बुढी मान्दैन भने पनि बुढाले जोस देखाउनु पर्यो, अब जाँगर चलाउनु पर्यो साथीभाइ हो। गोर्खाको अब पपुलेसन बढाउनु पर्यो अब, हुन्छ नि। खोइ जाँगरै चलाउँदैन मराहरूले, अब सुपुरै इक्जाम्पल हुनुपर्ने रहेछ अब बिहा स्याहा गरेर हो। बेसी पढ्यो नि त हामी, बेसी पढन्ते भयो हो। अहिले केटाहरूले 30 वर्ष 35 वर्षसम्म बिहा नै गर्दैन हो। अलिक अनपढ पनि हुनुपर्ने रहेछ साथीभाइ, हुन्छ नि। ल अहिले चाहिँ हामीले यहाँ आसिङको होमस्टेमा आएको छौँ है, राम्रै छ। अनि यसको फिगर र मेरो फिगर त एउटै छ त साथीभाइ। बाछाको हेर्नु नि, बाछाको फिगर र मेरो फिगर। ल साथीभाइ, जस्तो सुकै भयो भने सिरियसली लिने है यस्तो कुराहरू चाहिँ, किनभनेदेखि पपुलेसन भन्ने कुरो 2011को सेन्ससको पपुलेसन र अहिलेको हेर्दाखेरि धेरै अन्तर छ क्या। मैले हिजो अस्ति दिन हेरेको थिएँ, हाम्रो दार्जिलिङकै खालि भनौँ हो। त्यही भएर प्लिज अब म ठुल्ठुलो 40 वर्ष पुगेको दाजु दिदीहरूलाई त भन्नु सुहाउँदैन, नहुने कुरा हो। तर अब मेरो एजको केटाहरू भयो, मेरो एजको होइन साथीभाइहरू, मभन्दा मुनि अथवा मभन्दा माथिको मेरो एजको केटाहरूलाई चाहिँ म यही बिन्ती गर्छु। अब हामीले पनि अहिलेदेखि नै एउटै छोरी एउटै छोरा खालि बनाइबस्यो भने चाहिँ साथीभाइ हामी आफ्नै जग्गामा डोमिनेट भएर बस्छौँ है फेरि, होइन आसिङ के कसो भन त। अब पहिलाको जस्तो त हुनु नसक्ला, 10 जना नानी बनाउनु नसक्ला, एटलिस्ट 4 जना त हुनु पऱ्यो नि त हौ, एटलिस्ट 3 जना त बनाउनु पऱ्यो नि त हौ होइन। एउटा दाजुलाई धम्की दियो भने पनि भाइ आउनु पऱ्यो नि त सपोर्टको लागि त होइन। अब एकैजना छ त्यसलाई त ए मनमर्जी जे गरे पनि भयो नि, डाडु पनि बनाउनु पर्छ साथीभाइ, हुन्छ नि। अब त्यो पैसा रुपियाँ भनेको कुरा नगर फेरि, मान्छेले सोच्छ होला दुःख छ भन्छ होला, त्यो दुःख भने बिहा नगर्दा पनि दुःखै छ, बिहा गरेपछि पनि दुःखै छ, एउटा नानी हुँदा पनि खर्च त्यही हो, दुइटा हुँदा पनि त्यही हो साथीभाइ, हुन्छ नि। त्यही भएर चाहिँ अब याद गरौँ है साथीभाइ, तपाईँहरूले यति पैसा कमाएर पनि के जगाउनु, खाने मान्छे छैन भने फेरि है। आमा बाउ चाहिँ डरलाग्दो अफसर अरे हो, आमा कुनै के को अफिसर अरे, कर्नल अरे, जनरल अरे, छोरा चाहिँ एडिक्ट, त्यो पनि एउटै। अब 5वटा छोरा भएको भए त ए त्यो नाथे एडिक्ट जेसुकै गर्दा पनि हुन्थ्यो नि त। अब एउटै छ त्यसले अन्त बिगारेन साथीभाइ हो। ल यति भन्छ होइन, पपुलेसन बढाउनुपर्छ है साथीभाइ। ल पपुलेसन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। हामी जस्तो सुकै भयो भने दुःख त त्यसै पनि छँदैछ होइन। हामीले एकजना अब चाहिँ होइन, हामी 5जना 4जना एट्याक ल्याउनुपर्छ साथीभाइ। होइन साथीभाइ, अहिले घरि फेरि साथीभाइ म रासिनमा गएको है, रासिन पनि कन्ट्रोल ल्याउनु जानुपर्छ, अलिक टाढै छ जग्गा। यो गोर्खाल्यान्डको बाटो हेरिहाल्नुहोस्, हाम्रो गोर्खाल्यान्डको बाटो हेरिहाल्नुहोस्, यस्तो छ अहिले एकदम ग्रिन पार्के कार्पेटिङ हो। के गर्ने अब यस्तै छ हो होइन। अब गोर्खाल्यान्डको बाटो देखाइदिएको नि हाम्रो अडियन्सहरूलाई, के गर्नु अब है।
क्यामेरा फ्ल्यास
म त देखाउने खालि हो, म समाधान गर्ने मान्छे होइन, देखाउने मान्छे हो। र साथसाथै अघि मैले पपुलेसनको कुरा गर्दै थिएँ साथीभाइ हो होइन। ओ मरा मान्छे, मैले भनेको कुरा के हो भन त, तिम्रो दाजुभाइ कतिजना छ भन त?
5जना।
5जना, मेरो 3जना हो। अब अहिलेको चाहिँ के भयो भन्दाखेरि तिमीलाई कसैले धम्की दियो भने त तिम्रो दाजुभाइ आउँछ नि त होइन, 5जना छ, अबको त एउटै हुन्छ छोराछोरी हो।
को आउने बचाउनु साथीभाइ हो?